नमस्कार, म प्रदीप कार्की, विश्वकोच अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म आज पुनर्वास नगरपालिकाको कार्यालयमा छु। विपद व्यवस्थापनका फोकल पर्सन ओमनाथ ढकाल सरसँग आज म कुरा गर्न गइरहेको छु पुनर्वास नगरपालिकाको विपद व्यवस्थापन सम्बन्धी जानकारीको लागि। सर नमस्कार, विश्वकोच अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
मनसुनको समय सुरु भएको छ। मनसुन जन्य विपदको पूर्व तयारीमा पुनर्वास नगरपालिकाले के कस्ता कामहरू गरिरहेको छ?
पुनर्वास नगरपालिका मनसुनजन्य विपदको उच्च जोखिममा रहेको पालिकामा पर्छ। हाम्रो नगरपालिकाको वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 5, वडा नम्बर 7, वडा नम्बर 10 र वडा नम्बर 9 यी वडाहरू चाहिँ डुबान बाढीले चाहिँ प्रत्येक वर्ष चाहिँ प्रभावित हुँदै आएका वडा हुन् र विशेष गरेर वडा नम्बर 2, 5 र 10 मा चाहिँ बस्तीमा हाम्रा करिब करिब 200 हाराहारी घरधुरीहरू चाहिँ प्राय जस्तो वर्ष नै घर डुबानमा परेर चाहिँ प्रभावित भइरहेको अवस्था छ। र नगरपालिकाले अब यो विपद भन्ने कुरो त्यसमाथि पनि प्राकृतिक विपद हामीले चाहेर नचाहेर नआउने होइन, कति बेला आउँछ, कत्रो आउँछ, त्यसले कति क्षति गर्छ भन्ने कुरो हामीले पूर्वानुमान गर्न सकिँदैन। यति हो, अहिले चाहिँ मनसुनजन्य विपदको चाहिँ पूर्वानुमान गर्न सकिने प्रविधिको विकास भएको छ। मौसम विज्ञान विभागले चाहिँ गरेको पूर्वानुमान अनुसार हामीले चाहिँ पूर्व कार्यहरू गर्नुपर्छ र नगरपालिकाले विगत 79 सालदेखि स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र एलइओसी स्थापना गरेर एलइओसीबाट पूर्व तयारी प्रतिकार्यका कामहरू चाहिँ गर्दै आइरहेको छ। पूर्व तयारीको हकमा चाहिँ सबैभन्दा पहिले गर्नुपर्ने भनेको पूर्व सूचना प्रणालीको विकास हो, जुन चाहिँ हामीले 2080 सालदेखि त्यो पूर्व सूचना प्रणालीको विकास भइसकेको छ। हाम्रा 9वटा जोखिमयुक्त वडाका चाहिँ 9वटा समुदायमा सामुदायिक विपद व्यवस्थापन समितिहरू गठन गरेर तिनीहरूलाई परिचालन गरिएको छ। त्यसमा चाहिँ पूर्व सूचना कार्यदल, प्राथमिक उपचार कार्यदल, खोज तथा उद्धार कार्यदलहरू हुनुहुन्छ। उहाँहरूको क्षमता विकास पनि विभिन्न सङ्घ संस्थाहरूको साझेदारीमा क्षमता विकास भएको छ। र पूर्व सूचनाका लागि पुनर्वास नगरपालिका वडा नम्बर 5 को सिमरीमा चन्द्रबाल आधारभूत विद्यालयमा चाहिँ हामीले मल्टी हेजार्ड साइरन जडान गरेका छौँ, जुन साइरन चाहिँ अब बाढी आउने सम्भावना भयो भने हाम्रो वडा नम्बर 2, 5 र 10 मा सुनिने गरी त्यो साइरन चाहिँ हामीले एलइओसीबाट चाहिँ त्यो साइरन बजाइदिन्छौँ, जसले चाहिँ समुदायका मान्छेहरू अलर्ट हुन्छन्, उनीहरू चाहिँ तयारी अवस्थामा रहन्छन्। अर्को भनेको चाहिँ हामीले पूर्व सूचना संयन्त्र तयार गरेका छौँ। हामीले चाहिँ बाढीको सम्भावना हुने बित्तिकै मौसम विज्ञान विभागले पूर्वानुमान गरेपछि बाढी आउन सक्ने सम्भावना रहेपछि हामीले सूचना पठाउँछौँ एलइओसीबाट। त्यो सूचना चाहिँ आइभिआर पनि पठाउँछौँ, भोइस म्यासेज पनि पठाउँछौँ र बल्क म्यासेज पनि हामी पठाउँछौँ। त्यो सूचना चाहिँ कसलाई दिने भनेर हामीले पहिले पूर्व सूचनाको एउटा संयन्त्र छ, जस्तो स्थानीय विपद व्यवस्थापन समितिका पदाधिकारीहरू, त्यसपछि गएर समुदायका चाहिँ जो अति सङ्कटासन्न समुदायका व्यक्तिहरू, हाम्रा चाहिँ जुन पूर्व सूचनाका कार्यदलहरू हुन्छन् उहाँहरूलाई चाहिँ हामी सूचना सम्प्रेषण गर्छौँ म्यासेज मार्फत, आइभिआर मार्फत। यो चाहिँ पूर्व सूचनामा गरेको कार्य भयो। र अर्को भनेको चाहिँ अब पूर्व सूचना दियो, समुदाय चाहिँ पूर्व सूचना पाएपछि त्यही खालको तयारीमा बस्छन् र समुदाय तयारीमा बस्दाखेरि भोलि विपद आइहाल्यो भने खोज तथा उद्धार गर्नुपर्ने अवस्था पनि आउन सक्छ कुनै बेला। त्यसका लागि चाहिँ नगरपालिकाले केही अत्यावश्यक चाहिँ खोज तथा उद्धारका सामग्रीहरू पनि नगरपालिकाले व्यवस्था गरेर राखेको छ, जुन चाहिँ हामीले सुरक्षा निकायहरूसँग समन्वय गरेर उहाँहरू मार्फत चाहिँ खोज तथा उद्धारका कार्य क्रियाकलापहरू पनि गर्छौँ। र पुनर्वास नगरपालिकाले जुन यो विपदको क्षेत्रमा चाहिँ पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभ पुनर्स्थापनाका निमित्त चाहिने जुन नीतिगत व्यवस्थाहरू हुन्, कानुनी पाटो हो जुन, त्यस्ता खालका नीतिगत व्यवस्थाहरू सबै हामीले तयार गरेका छौँ, जसले चाहिँ परेको बेलामा काम गर्न सहज पुग्छ। र अर्को भनेको चाहिँ नगरपालिकाले अहिले नगरपालिकासँग साझेदार संस्थाहरू हुनुहुन्छ। वडा नम्बर 5 को रातो तालमा हामीले सेफ हाउस निर्माण गरेका छौँ। त्यहाँका व्यक्तिहरूलाई चाहिँ बाढी आएको बेलामा बाहिर जानलाई, टाढा जानलाई चारैतिर पानी भरिने हुनाले बाहिर ल्याउनै नसकिने अवस्था हुन्छ। त्यो हुनाले त्यहीँ चाहिँ हाम्रो प्र्याक्टिकल एक्सन र पुनर्वास नगरपालिकाको साझेदारीमा चाहिँ एउटा सेफ हाउस निर्माण भएको छ त्यो बस्तीका लागि भने। अर्को भनेको हामीले सान परियोजना जुन चाहिँ मर्सी क्रप्स नेपाल कोकाकोला फाउन्डेसनको आर्थिक सहयोगमा चाहिँ एनएनएसडब्ल्यूएद्वारा सञ्चालित छ सान परियोजना, जसबाट चाहिँ हामीले एन्टिसिपेटरी एक्सनमा चाहिँ काम गरिरहेका छौँ। एन्टिसिपेटरी एक्सन भनेको चाहिँ पूर्वानुमानमा आधारित पूर्वकार्य भनेर भनिन्छ। जब मौसम विज्ञान विभागले पूर्वानुमान गर्छ कि अबको 3 दिनपछि सुदूरपश्चिमको पहाडी र तराई क्षेत्रमा चाहिँ भारी वर्षाको सम्भावना छ, र तटीय क्षेत्रमा चाहिँ डुबानको सम्भावना छ भनेर मौसम विज्ञान विभागले पूर्वानुमान गरिसकेपछि अब त्यो समयमा के के गर्ने हो त, समुदायले के गर्ने, पालिकाले के गर्ने भन्ने जुन पूर्वानुमानमा आधारित पूर्व कार्य हुन्छ, त्यो कामहरू पनि हामीले के अरे त्यसको चेकलिस्ट बनाएर त्यो कामहरू गर्ने गरेका छौँ। र विकास साझेदारहरूसँग मिलेर हामीले समुदायलाई पूर्वानुमान भइसकेपछि त्यो समुदायलाई भोलि गएर चाहिँ बाढी आइसकेपछि राहत वितरण गर्नुभन्दा बाढी आउनुभन्दा पहिला नै यदि बाढी आउँछ, डुब्छ, समुदाय घरहरू डुबानमा पर्छन् भनेपछि ती समुदायलाई उहाँहरूलाई आवश्यकता पर्ने चिजहरू चाहिँ उनीहरू आफै बन्दोबस्त गरून् भनेर एन्टिसिपेटरी एक्सनको रूपमा चाहिँ हामीले 173 घरधुरीमा चाहिँ क्यास 5000 रुपियाँ चाहिँ पठाउने तयारी अस्तिको उसमा पनि हामीले पठायौँ। जुन चाहिँ हाम्रो मर्सी क्रप्सको उसमा चाहिँ सान परियोजना र रुमसन भन्ने टेक कम्पनी छ, उहाँहरूको सहयोगमा हामीले अस्ति 173 घरधुरीमा 5000का दरले पैसा पठायौँ। तर 173 घरधुरी डुबान त परेनन्, तर करिब करिब हाम्रो वडा नम्बर 10 का चाहिँ 8-10 घरहरू डुबानमा परेको अवस्था छ। त्यो भनेको चाहिँ पूर्वानुमानमा आधारित पूर्व कार्य गरेको हो। यदि डुबानमा सबै परिरहेको भए उहाँहरूलाई प्लस अरू 10,000 गरेर चाहिँ 15,000को दरले चाहिँ समुदायलाई परिहाल्यो भने दिने भनेर हामी एकदम त्यसमा चाहिँ विकास साझेदार सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ पालिकाले समन्वय गरेर त्यसमा पनि हामी एकदम तयारी अवस्थामा बसेका छौँ। र विशेष गरेर यसमा चाहिँ जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र र स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र र प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र को बिचमा चाहिँ समन्वय भइरहेको छ। र हाम्रो कञ्चनपुर जिल्लाभरिका विपद सम्पर्क व्यक्तिहरूको एउटा ग्रुप छ, त्यहाँबाट हामीहरूले चाहिँ म्यासेजहरू सेयरिङ गर्ने। त्यसपछि अहिले सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले पनि अहिले देशैभरिका 753 पालिकाहरूको चाहिँ विपद सम्पर्क व्यक्तिहरूको ग्रुप भएको छ। त्यहाँबाट पनि हाम्रा रेगुलर नोटिसहरू, सूचनाहरू र विपदमा भए गरेका क्रियाकलापहरू र गर्नुपर्ने कामहरूको चाहिँ हामीलाई त्यहाँबाट पनि जानकारी आउने गर्छ। र यसरी नगरपालिकाले चाहिँ यो मनसुनजन्य विपदको जोखिम न्यूनीकरण गर्नका लागि पूर्व तयारीको क्षेत्रमा काम गरिरहेको छ।
धन्यवाद सर, हजुरलाई हाम्रो कार्यक्रममा समय दिनुभएकोमा।
हस्, धन्यवाद यहाँलाई।